नमस्कार साथीहरू, आज हामी तपाईहरूको बीचमा विश्वकै सातवटा महादेशको बारेमा डिटेल रूपमा जानकारी दिनेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै यस्तै भिडियोहरूको लागि यस भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
एकमा रहेको छ एसिया महादेश, दुईमा रहेको छ अफ्रिका महादेश, तिनमा रहेको छ उत्तर अमेरिका महादेश, चारमा दक्षिण अमेरिका महादेश, पाँचमा युरोप महादेश, छौमा अस्ट्रेलिया महादेश, सातमा अन्टार्क्टिका महादेश। अब एकमा एसिया महादेश। विश्वका विभिन्न महादेशहरूमध्येको सबैभन्दा ठुलो महादेश एसिया महादेश हो। यस महादेशको अधिकांश भाग उत्तरी गोलार्ध पर्दछ। 10 डिग्री देशान्तर अक्षांशदेखि 78 डिग्री अक्षांश र 25 डिग्री पूर्व देशान्तरदेखि 180 डिग्री देशान्तर पार गरी 170 डिग्री पश्चिमसम्म यो महादेश फैलिएको छ। यस महादेशको क्षेत्रफल 43,99,900 वर्ग किलोमिटर रहेको छ। विश्वको करिब 54% मानिसहरूको बसोबास रहेको यस प्रदेशले विश्वको कुल भूभागको करिब 30% भूभाग ओगटेको छ। यस महादेशमा विश्वकै सर्वाधिक अग्लो चुचुरो सगरमाथा, विश्वकै गहिरो ताल बैकाल, विश्वकै ठुलो ताल च्याम्पियन्स सागर र विश्वकै सर्वोच्च स्थानमा रहेको ताल तिलिचो ताल पर्दछ। यस महादेशलाई विषमताको महादेशको नामले पनि चिनिन्छ। अब दुईमा अफ्रिका महादेश। यो महादेश एसिया पछिको सबैभन्दा ठुलो र विश्वको दोस्रो महादेश हो। यो महादेशलाई भूमध्य रेखाले ठिक बीचबाट काटेकोले यो महादेश उत्तर र दक्षिण गोलार्धमा बराबर रूपमा फैलिएको छ। यस महादेशको सरदर क्षेत्रफल 2,97,85,000 वर्ग किलोमिटर रहेको छ। यो महादेशका अटल्स र ड्रेकर्सबर्ग प्रमुख पर्वत हुन् भने किलिमान्जरो सर्वोच्च शिखर एवं ज्वालामुखी पर्वत हो। विश्वको सबैभन्दा ठुलो मरुभूमि सहारा, जुन 68,000 वर्ग किलोमिटरमा रहेको छ, यसै महादेशमा पर्छ। यस महादेशमा प्राय विश्वका सबै प्राचीनतम एवं नवीनतम संस्कृति पाइन्छ। विश्वको सबैभन्दा लामो नदी नाइल, ठुलो ठुलो हिरा खानी किम्बर खान, स्वर्ण उत्पादन नगर जोहान्सबर्ग यसै महादेशमा पर्छ। 3 उत्तर अमेरिका महादेश। यो विश्वको तेस्रो ठुलो महादेश हो। उत्तरतिर फुकेको र दक्षिणतिर साँघुरिएको यो महादेश पुरै उत्तरी गोलार्धमा पर्दछ। यो महादेशलाई क्रिस्टोफर कोलम्बसले सन् 1492मा पत्ता लगाएका हुन्। त्यसैले यस महादेशलाई नयाँ संसारको उपनामले समेत चिनिन्छ। विश्वको सबैभन्दा ताजा पानीको ताल सुपेरियर, सबैभन्दा ठुलो गुम्बज स्टेटडोम आदि पनि यसै महादेशमा पर्छ। यो महादेश 10 डिग्री उत्तरी अक्षांशदेखि 80 डिग्री उत्तरी अक्षांशसम्म र 20 डिग्री पश्चिम देशान्तरदेखि 160 डिग्री पश्चिम देशान्तरसम्म फैलिएको छ। विश्वको सबैभन्दा ठुलो national park Wood Bluff National Park, Canada यसै महादेशमा पर्दछ। यस महादेशमा पाइने शीतोष्ण घाँसे मैदान प्रेयस यस महादेशको अनुपम उपहारका रूपमा लिइन्छ। चारमा रहेको छ दक्षिण अमेरिका महादेश। यो महादेश विश्वकै चौथो ठुलो महादेश हो। यो महादेश 12 डिग्री उत्तरी अक्षांशदेखि 56 डिग्री दक्षिणी अक्षांशसम्म र 36 डिग्री पश्चिम देशान्तरदेखि 80 डिग्री पश्चिम देशान्तरसम्म फैलिएको छ। यस महादेशको क्षेत्रफल 1,47,98,500 वर्ग किलोमिटर रहेको छ। विश्वको सबैभन्दा ठुलो पर्वतमाला एन्डिज पर्वतमाला यसै प्रदेशमा पर्दछ। दक्षिण अमेरिकी महादेशकै यसैको अमेजन नदीलाई विश्वकै सबैभन्दा ठुलो नदीको रूपमा लिइन्छ। विश्वको सबैभन्दा उचाइमा रहेको राजधानी लापान बोलिभिया यसै महादेशमा पर्दछ। दक्षिण अमेरिकाको अर्जेन्टिनासम्म फैलिएको घाँसे मैदान पेम्पाज यसै महादेशमा पर्छ। पाँचमा रहेको छ युरोप महादेश। यो महादेश विश्वकै छैटौँ ठुलो महादेश हो। यो महादेश पुरै उत्तरी गोलार्धमा पर्दछ। यो महादेश 39 डिग्री उत्तरी गोलार्धदेखि 71 डिग्री उत्तरी अक्षांशसम्म र 86 डिग्री पूर्वी देशान्तरदेखि 20 डिग्री पश्चिमी देशान्तरसम्म फैलिएको छ। यस महादेशको क्षेत्रफल 10,49,800 वर्ग किलोमिटर रहेको छ। यस महादेशलाई भित्री समुद्रले घेरिएको महादेश समेत भनिन्छ। समुद्री किनार छिया छिया भएकोले यस महादेशलाई लामे समुद्री किनार भएकोले महादेश तथा प्रायद्वीपको प्रायद्वीप भनेर पनि चिनिने गरिन्छ। यस महादेशको सबैभन्दा सर्वोच्च शिखर एभल्स, जुन 5633 मिटर रहेको छ। यो महादेशको प्रसिद्ध नदी डेन्युब नदी हो, जुन सातभन्दा बढी देश भएर बग्ने गरेको छ। यस महादेशको युक्रेन देशलाई bread basket of the world पनि भनिन्छ। छौमा रहेको छ अस्ट्रेलिया महादेश। यो विश्वको सबैभन्दा सानो महादेश हो। यो महादेशको क्षेत्रफल 7,66,880 वर्ग किलोमिटर मात्र रहेको छ। यो महादेश नै एउटा देश रहेको छ, जुन यो महादेश विभिन्न टापुहरू मिलेर बनेको छ। यो महादेशको अधिकांश भूभाग दक्षिणी गोलार्धमा रहेको यो महादेशको उत्तर पूर्वतर्फ समुद्र भागमा 200 मिटर लामो मुगाको ढिस्का रहेको छ, जुन समुद्र किनाराहरूका हाडबाट बनेको पत्ता लागेको छ। यस महादेशलाई विचित्रताको महादेशको उपनामले समेत चिनिने गरिन्छ।